Tigers Production and Entertainment the World.
नमस्कार दर्शकवृन्द, हिमाल पारीको जिल्लामा रहेको मुक्तिनाथ मन्दिरको दर्शनपछि उपल्लो मुस्ताङ लोमान्थाङको रमणीय दृश्यहरूको अवलोकन गर्दै यहाँ भएको राजाको दरबार, दरबारभित्र भएको राजाको छोटो कहानी र मुस्ताङ जिल्लामा बसोबास गर्नुहुने मुस्ताङवासी परिवारको जीवनस्तरको बारेमा छोटो जानकारी गराउँदै Tiger Production and Entertainment the World यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछ। हिमाल पारीको जिल्लामा अवस्थित पवित्र मुक्तिनाथ मन्दिरको दर्शन गर्न पोखराबाट बेनी, रघुघाट, तातोपानी, घाम्सा, लेते, मार्फा, जोमसोम हुँदै कागबेनीमा बास बसेर अर्थात् लेख नलागे माथि मुक्तिनाथको जिरो पोइन्टमा बसेर भोलि बिहान चोखो मुखले मुक्तिनाथको दर्शन गर्न सकिन्छ। हामी भने माथि नगई तल कागबेनीमा बसेर भोलि बिहान मुक्तिनाथको दर्शन गर्न पुगेका थियौँ। जिरो पोइन्टमा गाडी रोकेर झन्डै आधा घन्टाको पैदल यात्रापछि निकै माथि अखटे अखटा उक्लनु पर्दा अक्सिजन नपुगेर या थाकेर माथि मन्दिर पुग्न निकै हम्मे हम्मे परेको थियो। हिँड्न नसक्नेहरूलाई घोडाको यात्रा नै उपयुक्त होला। पक्के नाना अथवा माइली दिदी तल कागबेनीमै थला परेर मन्दिर जान सक्नु भएन भने कान्छी दिदी घोडा चढेर मन्दिरको वरिपरि एक चक्कर लाएर अक्सिजन कमी भएको महसुस हुँदा जतिसक्दो घोडाबाट फेरि तल झर्नुभयो। हामी भने चारैतिर प्रकृतिको मनोरम दृश्य अवलोकन गर्दै बिस्तारै पैदल यात्रा पुरा गरेर माथि मन्दिर पुग्दा दर्शनार्थीहरूको लामो लाइनमा बसेर मुक्तिनाथको दर्शन पुरा गर्यौँ।
कता?
मुक्तिनाथ मन्दिर।
ए एक्लै?
मन्दिर वरिपरि 108वटा धारामा 3 पटक नुहाउँदै अगाडि सानो पोखरीमा पनि 3 पटक डुबुल्की मारेको खण्डमा आफूले गरेको पाप र पुण्य दुवै पहलिन्छ रे। छोरी सुब्नाले मलाई पनि डुब्न मन लाग्यो पापा भनेर मलाई सोद्धा काइला अङ्कलले किन छोरी, यहाँ त पाप गर्नेहरूले मात्र नुहाउँछ भन्दा छोरीले मैले पनि पाप गरेको छु अङ्कल, कति मेरो आफ्ना साथीहरूलाई फाइट गर्दा मैले पिटेको छु, म हार्नै चाहन्न, अलिक घमण्डी पनि छु भन्दा काइला अङ्कलले त्यो त राम्रो हो, त्यो त पाप होइन नि, जसले मान्छे मार्यो, अरूको पैसा चोर्यो, ढाँट्यो, नहुने काम गर्यो त्यसलाई पो पाप भन्छ त, अरू के के भन्दै सम्झाउँदै थियो। म भने यसो डिजेआई ड्रोन उडाउने तर्खरमा थिएँ, तर उडाउन नदिने रे। समुद्र सतहदेखि 2710 मिटर हाइटमा रहेको हिन्दू धर्मको दुर्गम तीर्थस्थल मुक्तिनाथ मन्दिर जाने बाटो पोखराबाट सहज बन्दै गएपछि दर्शनार्थीहरू बढ्दै गएको देख्न सकिन्छ। यो ठाउँमा पुग्न आजभन्दा 10 वर्ष अगाडि मात्र 6-7 दिन हिँडेर पुग्न पर्ने रे। पैसा हुनेले प्लेनको टिकट काटेर सिधै जोमसोम आउन सके पनि टिकट नपाएर पवित्र मन्दिरको लागि ब्ल्याकमा टिकट किन्नुपर्ने, मौसम खराब भए उतै कति दिन थुनेर बस्नुपर्ने दयनीय अवस्था थियो रे। यस मन्दिरमा भगवान विष्णुको शालिग्राम शिलाको रूपमा पूजा गरिन्छ। शिला प्राचीन कालमा पाइने एक प्रकारको किराको जीवाणुबाट भएको थियो रे भन्ने भनाइ छ, जुन किरा ठेटी सागरमा पाइन्थ्यो रे, जुन सागर अहिले हिमालय पर्वतमा रूपान्तर भएको छ। बौद्ध धर्मावलम्बीहरूले पनि मुक्तिनाथलाई चुमिङ ग्यात्सा अर्थात् तिब्बती भाषामा 108वटा जलस्रोत पानीको मुहान भएको पवित्र स्थल हो भन्ने जनाउँछ। मुक्तिनाथ वरिपरि र उपल्लो मुस्ताङमा बस्ने मुख्य जनजाति प्राय भोटिया हुन सक्छ। यसबाहेक मध्यकालीन गाउँहरूमा तिब्बती सीमावर्ती संस्कृतिको साँची पाइन्छ। आजभन्दा अगाडि यहाँका मानिसहरू प्राय तिब्बती लुगा लगाउने र तिब्बती नजिकको भाषा नै बोल्ने गर्दथ्यो रे। तर आजकल भने नेपाली भाषा नै बोल्ने र जस्तो लुगा पनि लगाउने रहेछ। यद्यपि यो नेपालको हिमालपारीको दुर्गम जिल्ला हो भन्नमा दुई मत नहोला। पक्के नाना र छोरी सुप्रिनाको टाउको अलिक दुखे रे। अब भने उपल्लो मुस्ताङ नगई मुक्तिनाथको दर्शन गरेर ओह्रालो झर्ने विचार गर्दै थियौँ, तर नानाले मान्नु भएन, बल्ल तल्ल आएको मास्तिरै जाने रे। सबैको निर्णयअनुसार उकालो लाग्यो। छुसाङदेखि अलि पर सानो खोलाको पुलसम्म तेर्सो, त्यसपछि घुम्दै फिर्दै 2700 मिटरदेखि 4200 मिटरसम्म 2 घन्टा उकालो कटेपछि थोरै ओह्रालो सुरु भयो। वरिपरि हिउँको डल्ला अझै पग्लिएको थिएन। उकालो काटेर ओह्रालो झर्दै गर्दा नानाले उल्टी गर्नुभयो। सबैलाई थाहा भयो कि यो पक्कै लेख लागेको हो, अब फर्किनुपर्छ। तर नाना बोल्न थाल्नुभयो, उल्टी गरेपछि त झन् तगडा हुनुभयो रे, अब जाने नै। अलिक ओह्रालो झरेपछि फेरि उकालो बाटो आयो, जुन डाँडा झन्डै 4500 मिटरको हुनुपर्छ।
यो डाँडा पनि उकालो काटेर ओह्रालो झर्न सुरु गरेपछि यति अग्लो डाँडामा समुद्रले वर्षौँ बगाएर खिएको ढुङ्गाको आकारहरू जस्तो देख्दा प्राचीनकालको ठेरी सागर अहिले हिमालय पर्वतमा पक्कै रूपान्तर भएको रहेछ महसुस भयो। नाना फेरि बोल्न छाड्नुभयो, तर अब भने निकै ओह्रालो झरेर उकालो मुस्ताङ लोमान्ताङ झन्डै 3800 मिटरको उचाइमा रहेछ। छोरी सुब्रिना सन्चो भएर फोटो खिच्न सुरु गरिन्, तर मम्मी भने उल्टी गरेर अलिक शिथिल देखियो। अब जतिसक्दो खाना खाएर तलतिर झर्ने मनसाय बनाइयो।
एकचोटि दरबार हेर्नुहोस् अनि घुमेर आउनुहोस् न। अझै गुम्बा त बाहिरबाट हेऱ्यो भने राम्रो छ, तर भित्र हेऱ्यो झन् कति राम्रो कति राम्रो।
नाना र अरू बिमारीलाई गार्लिक सुप पिएको खण्डमा लेख लागेको सन्चो हुन्छ अरे। सुप बनाएर पिउँदा।